हालसम्मकै सबै व्यापारिक रेकर्ड तोड्न सफल फिल्म छक्का पन्जा पाइरेसीका आरोपी मध्येका एकजनाले आत्महत्या गरेका छन्। भीमसेन गोलाको विजय चोकमा बस्दै आएका नवलपरासीका 25 वर्षीय कृष्ण सुवेदीले बिहिबार राति आत्महत्या गरेका हुन्। प्रहरीका अनुसार सुवेदीले आफ्नो डेराको फ्यानको सिलिङमा गलबन्दीको पासो लगाएर आत्महत्या गरेका हुन्। प्रहरी स्रोत अनुसार सुवेदीले लेखेको सुसाईड नोटमा उनको आत्महत्यामा कसैको दोष नदिन भनिएको छ। उनले त्यसमा बैङ्कमा रहेको 1 लाख रुपैयाँ बहिनीलाई दिनु भनी भनिएका छन्, तर छक्का पन्जा पाइरेसीका बारेमा लागेको आरोपबारे उल्लेख गरिएका छैन। प्रहरीका अनुसार।
अनुसन्धानका क्रममा प्रहरी महानगरीय प्रहरी अपराध शाखाले सुवेदीसहित 4 जनालाई बयान लिएको थियो। घटना अनुसार कुवेतबाट कसैलाई छक्का पन्जा निर्माता तथा कलाकार मध्येका एक दीपकराज गिरीलाई फेसबुक मेसेन्जरबाट तपाईँको फिल्म यसरी लिक भइरहेको छ भनेर जानकारी गराएपछि उनी सोही फिल्मको प्रदर्शनका लागि युरोप उड्नु अघिल्लो दिन युट्युब र ओभरसिज राइटर्स लिएको हाइलाइट्स नेपालका ओम गुरुङका साथ उजुरी लिएर प्रहरीका पुगेका थिए। गुगल ड्राइभमा सेयर गरिएको लिङ्कका आधारमा पछ्याउँदै जाँदा सो कार्य सुवेदीले गरिएको तथ्य पत्ता लागेको थियो। प्रहरीका अनुसार छक्का पन्जाकै एक कलाकारले केही अघि एक च्यारिटी सोका लागि हार्ड डिस्कमा राखिएको फिल्म खुल्छ या खुल्दैन भनेर छोरालाई चेक गराउने क्रममा सो फिल्म लिक भएको थियो। उनले आफूसँग छक्का पन्जा भएको साथीलाई भनेका रहेछन्। साथीसँग विदेशी फिल्मको कलेक्सन रहेछ। एक अर्कासँग फिल्म सेयर गर्ने क्रममा छक्का पन्जा एकबाट अर्कोको हातमा पुगेको रहेछ, प्रहरी स्रोतले भन्यो। गुगल ड्राइभबाट अमेरिकासम्म सेयर भएको पाइएपछि प्रहरीले त्यो हटाउन लगायो। छोराको इन्टेन्सन खराब थिएन, जसलाई कारबाही गर्न फिल्मको टिमले रुचि देखाएन। उसलाई कारबाही नगरेपछि अरूलाई मात्र कारबाही गर्ने कुरै भएन। महानगरीय अपराध महाशाखा प्रमुख सर्वेन्द्र खनालका अनुसार दुवै पक्षसँगको छलफलपछि मिलापत्र गरेर पठाएको थियो। मिलापत्रपछि प्रहरीले सुवेदीसहित 4 जनालाई गत आइतबारसम्म तारिकमा राखेको थियो। आइतबार तारिकबाट छुटकारा पाएपछि तथा ल्यापटप मोबाइलसहितका सामग्री फिर्ता भएपछि गाउँ गएर 3 दिन बसी बिहिबार मात्र फर्किएका थिए। फर्किएकै दिन छक्का पन्जाका निर्माता मध्येका एक सुमन गिरीका अनुसार फिल्म 2 पटकसम्म पाइरेसी भएपछि युट्युब मार्फत सार्वजनिक गरिएको छ। सुरुमा काठमाडौँ स्थित अष्टनारायण हलको कोड हालेको प्रिन्ट लिक भएको थियो। त्यस सन्दर्भमा प्रहरीले सुवेदीसहित 4 जनालाई पक्राउ गरे सोधपुछ गरेको थियो र अष्टनारायणको प्रिन्ट लिक गर्ने सुवेदीलाई त्यो दिन लिक हटाउन जानकारी गरिएको थियो।